श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। श्रीमद्देवी भागवत महापुराणं पूर्वार्ध प्रथम स्कन्धः अथ द्वितीयोऽध्यायः। सूतद्वारा श्रीमद्देवी भागवतको स्कन्ध, अध्याय तथा श्लोक संख्याको निरूपण र त्यसमा प्रतिपादित विषयहरूको वर्णन। सूत उवाच। धन्योऽहमतिभाग्योऽहं पवितोऽहं महात्मभिः यत्पुष्टं सुमहत्पुण्यं पुराणं वेदविश्रुतम् तदहं सम्प्रवक्ष्यामि सर्वश्रुत्यर्थसम्मतं रहस्यं सर्वशास्त्राणाम् आगमानामनुत्तमं नत्वा तत्पदपङ्कजं सुललितं मुक्तिप्रदं योगिनां ब्रह्माद्यैरपि सेवितं स्तुतिपरैर्धैर्यं मुनीन्द्रैः सदा वक्ष्याम्यद्य सविस्तरं बहुरसं श्रीमत्पुराणोत्तमं भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजाः। सूतजी भन्नुहुन्छ, हे मुनिजनहरू हो, म धन्य र महान भाग्यशाली छु, किनकि तपाई महात्माहरूले वेद विश्रुत तथा अत्यन्त पुण्यप्रद श्रीमद्देवी भागवत महापुराणको सम्बन्धमा प्रश्न गरेर मलाई पवित्र बनाइदिनु भयो। त्यसैले म सबै देवहरूका वेदहरूका तात्पर्यले युक्त सबै शास्त्र र आगमहरूको रहस्य रूप सर्वोत्तम श्रीमद्देवी भागवत पुराण तपाईहरूसित भन्दछु। हे द्विजगण, ब्रह्मा विष्णु महेशबाट सेवित स्तुतिपरायण मुनिजनहरूद्वारा सतत ध्यान गर्न योग्य तथा योगीहरूलाई मुक्ति दिनुहुने भगवतीका सुन्दर एवं कोमल चरणकमलहरूमा प्रणाम गरी म अब त्यस उत्तम पुराणको भक्तिपूर्वक विस्तारले वर्णन गर्नेछु, जुन सबै रसहरूले युक्त, शोभा सम्पन्न, सबै रसहरूको निधान एवं श्रीमद्देवी भागवतका नामले प्रसिद्ध छ। या विद्येत्यभिधीयते श्रुतिपते शक्ति सदाध्यापरा सर्वज्ञा भवबन्धचित्तिनी पुरा पुना सर्वाशये संस्थिता दुर्गेया सुदूरात्मभिश्च मुनिभिर्ध्यानास्पदं प्रापिता प्रत्यक्षा भवति हसा भगवती सिद्धिप्रदा स्यात् सदा। वैदिक मार्ग अनुसार जसलाई विद्या भनिन्छ, जसलाई सर्वदा आदिशक्ति भनिन्छ, जसलाई योगीजन पराशक्ति पनि भन्दछन्, जो सर्वज्ञ भवबन्धन काट्नमा निपुण हुनुहुन्छ तथा जो सबैको हृदय प्रदेशमा विराजित हुनुहुन्छ र दुरात्मा प्राणीले जसलाई जान्न सक्दैनन्, मुनिहरूले ध्यान गर्दा जसले शीघ्र प्रत्यक्ष दर्शन दिनुहुन्छ, ती भगवती सर्वदा सिद्धिदायिनी बनिरहुन्। सृष्ट्वाखिलं जगदिदं सदसत्स्वरूपं शक्त्या स्वया त्रिगुण्या परिपाति विश्वं संहृतकल्पसमये रमते तथैका तां सर्वविश्वजननीं मनसा स्मरामि। जो सत असत रूप यस जगतको सृष्टि गरी आफ्नो त्रिगुणात्मिका सत्व रज तम शक्तिद्वारा त्यसको पालन गर्नुहुन्छ तथा प्रलयान्तमा त्यसको संहार गरी एक्लै स्वयं लीला रमण गर्नुहुन्छ, ती समस्त विश्वकी जननी भगवतीको म मनमनै स्मरण गर्दछु। ब्रह्मा सृजत्यखिलमेतदिति प्रसिद्धं पौराणिकैश्च कथितं खलु वेदविद्धिः। विष्णोस्तु नाभिकमले किल तस्य जन्म तैरुक्तमेव सृजते न हि सा स्वतन्त्रतः। जगतको स्रष्टा हुनुहुन्छ। साथै सबै यो संसारमा प्रसिद्ध छ कि ब्रह्मा नै यस सम्पूर्ण जगतको स्रष्टा हुनुहुन्छ। साथै सबै वेदज्ञ तथा पुराणवेत्ता पनि यही भन्दछन्। उनीहरूको यो पनि कथन छ कि भगवान विष्णुका नाभि कमलबाट नै ती ब्रह्माको उत्पत्ति भएको हो, जो स्वतन्त्र हुनुहुन्न, अपितु विष्णुको प्रेरणाले नै उहाँ संसारको सृष्टि गर्नुहुन्छ। विष्णुस्तु शेषशयने स्वपीतीति काले तन्नाभिपद्ममुकुले खलु तस्य जन्म। आधारतां किल गतोऽत्र सहस्रमौलिः सम्बोध्यतां स भगवान् हि कथं मुरारिः। जब कल्पना कल्पान्तमा सर्वत्र जलमय हुनेछ तब केवल शेषशय्यामा भगवान विष्णु शयन गर्नुहुनेछ र उहाँकै नाभि कमलबाट ब्रह्माको आविर्भाव हुनेछ। यस प्रकार जब सहस्त्रफणा भएका शेष नै विष्णुको आधार हुनुहुन्छ भने फेरि ती मुरारीलाई पनि सर्वाधार भगवान कसरी भन्ने? एकार्णवस्य सलिलं रसरूपमेव पात्रं विना न हि रससृष्टिस्थिरं कच्चित्। या सर्वभूतविषये किल शक्तिरूपा तां सर्वभूतजननीं शरणं गतोऽस्मि। प्रलयकालीन समुद्रको जल पनि त रसरूप नै हो र बिना पात्र रस कहीँ अडिन सक्दैन। अतएव जो सबै प्राणीहरूमा शक्ति रूपले विराजित रहनुहुन्छ, म उनै सम्पूर्ण संसारकी जननी आदिशक्ति भगवतीको शरण ग्रहण गर्दछु। योग निद्रा मिलिताक्षं विष्णुं दृष्ट्वाम्बुजे स्थितः अजस्तुष्ट्वा या देवीं तामहं शरणं गतः। तां ध्यात्वा सगुणां मायां मुक्तिदां निर्गुणां तथा वच्चे पुराणमखिलं शृण्वन्तु मुनयस्ति वः। योग निद्रामा लीन भगवान विष्णुलाई देखेर उहाँको नाभि कमलमा विराजमान ब्रह्माले जुन देवीको स्तुति गर्नुभएको थियो, म उनै पराशक्ति भगवतीको शरणागत हुँ। हे मुनिजन हो, उनै निर्गुण तथा सगुण रूप भएकी तथा मुक्तिदायिनी योग मायाको ध्यान गरी म यहाँ सम्पूर्ण देवी भागवत पुराण भन्न लागिरहेको छु। तपाईहरू सुन्नुहोस्। पुराणमुत्तमं पुण्यं श्रीमद्भागवताद्विधम् अष्टादशसहस्राणि श्लोकास्तत्र तु संस्कृताः। स्कन्धा द्वादश चैवात्र कृष्णेन विहिता शुभाः। त्रिशतं पुण्यमध्याया अष्टादशयुता स्मृताः। विंशति प्रथमे तत्र द्वितीये द्वादशैव तु त्रिंशच्चैव तृतीये तु चतुर्थे पञ्चविंशतिः पञ्चत्रिंशत्तथाध्यायः पञ्चमे परिकीर्तिताः। एकत्रिंशत् तथा षष्ठे चत्वारिंश सप्तमे अष्टमे तत्त्वसङ्ख्याश्च पञ्चाशन्नवमे तथा त्रयोदश तु सम्प्रोक्ता दशमे मुनिना किल। तथा चैकादशस्कन्धे चतुर्विंशतिरीरिताः चतुर्दशैव चाध्याया द्वादशे मुनिषत्तमाः। यो श्रीमद्देवी भागवत नामक पुराण अत्यन्त पवित्र एवं उत्तम छ। यसमा 18,000 सुन्दर श्लोक छन्। कृष्ण द्वैपायनद्वारा विरचित यस श्रीमद्देवी भागवत पुराणमा कल्याणकारी 12 स्कन्ध तथा कुल 318 अध्याय छन्। तीमध्ये प्रथम स्कन्धमा 20 अध्याय, द्वितीयमा 12, तृतीयमा 30 र चतुर्थमा 25 अध्याय छन्। पञ्चम स्कन्धमा 35 अध्याय, षष्ठमा 31, सप्तममा 40, अष्टममा तत्त्वसङ्ख्याको बराबर अर्थात् 24, नवममा 50 र दशम स्कन्धमा 13 अध्याय मुनि व्यासले बताउनु भएको छ। यसै प्रकार हे मुनिगण, एकादश स्कन्धमा 24 र द्वादश स्कन्धमा 14 अध्याय छन्। एवं संख्या समख्याता पुराणेऽस्मिन् महात्मना अष्टादशसहस्रीया संख्या च परिकीर्तिता। सर्गश्च प्रतिसर्गश्च वंशो मन्वतराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणम्।
निर्गुणा या सदा नित्या व्यापिका विकृता शिवा योगगम्याखिलाधारा तुर्या या च संस्थिता। तस्यास्तु सात्विकी शक्ति राजसी तामसी तथा महालक्ष्मी सरस्वती महाकालीति ता स्त्रियः। तासां तिसृणां शक्तीनां देहाङ्गीकारलक्षणः सृष्टर्यर्थ च समाख्यातः सर्गशास्त्रविशारदै। हरिद्रुहिरणद्राणां समुत्पत्तिस्ततः स्मृता पालनोत्पत्तिनाशार्थं प्रतिसर्ग स्मृतो हि सः। सोमसूर्योद्भवानां च राज्ञां वंशपरिकीर्तनं हिरण्यकशिप्वादीनां वंशाते परिकीर्तिताः। स्वायम्भुवमुखानां च मनूनां परिवर्णनं कालसङ्ख्या तथा तेषां तत्तन्मन्वन्तराणि च तेषां वंशानुकथनं वंशानुचरितं स्मृतं। पञ्चलक्षणयुक्तानि भवन्ति मुनिसत्तमाः। यस प्रकार महात्मा व्यासले यस महापुराणमा अध्यायहरूको संख्या बताउनु भएको छ। यसमा श्लोकहरूको संख्या 18,000 बताइएको छ। सर्ग, प्रतिसर्ग, वंश, वर्णन, मन्वन्तर तथा वंशानुचरित यस प्रकार पुराणहरूका यी 5 लक्षण छन् जो कल्याणमणि भगवती नित्य निर्गुणा व्यापक रूपले सृष्टिमा स्थित रहनुहुने विकाररहित योगगम्य सबैको आधार रूपा तथा तुर्यावस्थामा प्रतिष्ठित हुनुहुन्छ। उहाँकै सात्विकी, राजसी र तामसी शक्तिहरू महासरस्वती, महालक्ष्मी तथा महाकाली नामक देवीका रूपमा प्रकट हुन्छन्। उनै तीन शक्तिहरूको सृष्टिका लागि शरीर धारण गर्नु नै शास्त्रका विद्वानहरूद्वारा सर्ग भनिएको छ। त्यसपछि जगतको सृष्टि, पालन तथा संहारका लागि ब्रह्मा, विष्णु र महेशको उत्पत्ति बताइएको छ र त्यसलाई नै प्रतिसर्ग बताइएको छ। चन्द्रवंशी, सूर्यवंशी राजाहरूको वंश वर्णन तथा हिरण्यकशिपु आदि दैत्यहरूको वंशकथनलाई वंश बताइएको छ। यसै प्रकार स्वयंभुव आदि 14 मनुहरूको वर्णन एवं उनीहरूको समय विभागलाई मन्वन्तर भनिन्छ। ती मनुहरूको वंशको क्रमशः वर्णन गर्नुलाई नै वंशानुचरित भनिएको छ। हे मुनिवर हो, यस प्रकार सबै पुराण उपर्युक्त 5 लक्षणहरूले युक्त हुन्छन्। सपादलक्ष्यं च तथा भारतं मुनिना कृतम् इतिहास इति प्रोक्तं पञ्चमं वेदसम्मतम्। 1.25 लाख श्लोकहरूको महाभारत नामक ग्रन्थ पनि व्यासले नै रच्नु भएको हो। यसलाई इतिहास भनिन्छ, जो वेदसम्मत हुनाको कारण पाँचौं वेद भनिएको छ। शौनक उवाच कानि तानि पुराणानि ब्रूहि सूत सविस्तरं कति संख्यानि सर्वज्ञ श्रोतु कामा वयं त्युः। कलिकालबिभीता स्मो नैमिषारण्यवासिनः ब्रह्मणात्र समादिष्टाश्चक्रं दत्त्वा मनोमयं कथितं तेन नः सर्वान् गच्छत्वेतस्य पृष्ठतः। नेमे संशीर्यते यत्र स देशः पावन स्मृतः। कलेस्तत्र परवेशो न कदाचित् सम्भविष्यति। तावत् तिष्ठन्तु तत्रैव यावत् सत्ययुगं पुनः। तच्छित्वा वचनं तस्य गृहीत्वा तत्कथानकं चालयन्निर्गतस्तूर्ण सर्वदेशद्विदिच्छया। प्रोत्यात्र चालयश्चक्रं नेमिषिणोऽत्र पश्यतः। तेनेदं नैमिषं प्रोक्तं क्षेत्रं परमपावनं। कलिपर्वेशो नैवात्र तस्मात् स्थानं कृतं मया। मुनिभिः सिद्धसङ्घैश्च कलिभीतैर्महात्मभिः। पशुहीना कृता यज्ञा पुरोडाशादिभिः किल। कालातिवाहनं कार्यं यावत् सत्ययुगागमः। भाग्ययोगेन सम्प्राप्तः सूत त्वं चात्र सर्वथा कथयाद्य पुराणं हि पावनं वर्मसम्मतं। सूत शुश्रूषवः सर्वे वक्ता त्वं मतिमानथ निर्व्यापारा वयं नूनमेकचितास्तथैव च। शौनक भन्नुहुन्छ, हे सूतजी, ती पुराणहरू कुन कुन हुन् र कति छन्? हामीहरूलाई सुन्ने उत्कट इच्छा र तपाई सर्वज्ञ हुनुहुन्छ, अत विस्तारपूर्वक बताउनुहोस्। कलिकालबाट भयभीत हामी ब्राह्मण नैमिषारण्यमा नै रहन्छौँ। ब्रह्माले मनोमय चक्र हामीलाई दिएर यो आदेश दिनुभएको थियो कि यसै चक्रको पछि पछि तपाईहरू जानुहोस्। जहाँ यस चक्रको नेमी क्षीण हुन जान्छ त्यो देश परम पवित्र हुनेछ। त्यहाँ कहिल्यै कलियुगको प्रवेश हुने छैन। तपाईहरू त्यहाँ तबसम्म रहनुहोस् जबसम्म पुनः सत्ययुग आउँदैन। उहाँको त्यो वचन सुनेर तथा उहाँका कुराहरूलाई हृदयमा राखेर हामीहरू सबै देशको दर्शनार्थ त्यस मनोमय चक्रको पछि पछि तत्काल प्रस्थान गर्यौँ। जाँदा जाँदै यसै स्थानमा पुगेर त्यस चक्रको नेमी हामीहरूले हेर्दा हेर्दै क्षीण भयो। त्यसै बेलादेखि यो स्थान परम पवित्र नैमिष क्षेत्रको नामले प्रसिद्ध भयो। यहाँ कहिल्यै कलिको प्रवेश हुँदैन। त्यसैले मैले अनेक ऋषि मुनिहरू, सिद्धगणहरू एवं कलिबाट भयभीत महात्माहरूका साथ यहाँ आफ्नो निवास बनाएको छु। हामीहरूले यहाँ चरु, पुरोडास आदिद्वारा अनेक पशुवत विहीन यज्ञ गरेका छौँ। जबसम्म सत्ययुग आउँदैन तबसम्म हामीहरूको यही रहने दृढ निश्चय छ। हे सूतजी, तपाई निश्चित रूपले हामीहरूको सौभाग्यले नै यहाँ आइपुग्नु भएको छ। त्यसैले तपाई यस ब्रह्मसम्मित पावन पुराणको कथा भन्नुहोस्। हे सूतजी, हामीहरूलाई सुन्ने उत्कट इच्छा छ र तपाई जस्ता बुद्धिमान वक्ता पनि प्राप्त हुनुभएको छ। हामीहरू पनि आफ्ना सबै कार्य त्यागेर चित्त एकाग्र पारी यहाँ स्थित छौँ। तं सूत भवदीर्घायुस्तापत्रय विवर्जितः कथयाद्ध पुराणं हि पुण्यं भागवतं शिवं। यत्र धर्मार्थकामानां वर्णनं विधिपूर्वकं विद्यां प्राप्य तया मोक्षः कथितो मुनिना किल। द्वैपायनेन मुनिना कथितं यच्च पावनं न त्रियामो वयं सूत कथां श्रुत्वा मनोरमां। सकलगुणगणानामेकपात्रपवित्रमखिलभुवनमातृनाट्यवद्धदिचित्रं निखिलमलगणानां नाशकृतकामकन्दं प्रकट भगवत्या नामयुक्तं पुराणम्। अत हे सूतजी, तपाई चिरञ्जीवी हुनुहोस् तथा तीनै प्रकारका ताप दैहिक, दैविक, भौतिकबाट मुक्त रहेर अब हामीहरूलाई परम पवित्र तथा कल्याणकारी श्रीमद्देवीभागवत पुराण सुनाउनुहोस्, जसमा धर्म, अर्थ र कामको विधिवत वर्णन गरिएको छ। महर्षि व्यासले पनि बताउनु भएको छ कि यसद्वारा ज्ञान प्राप्त गरी पुनः त्यसबाट मुक्ति प्राप्त हुन्छ। हे सूतजी, महर्षि वेदव्यासले जुन पवित्र पुराणलाई भन्नुभएको छ त्यसको मनोहर कथा चरित्रहरूलाई सुन्नाले हाम्रो कहिले तृप्ति हुँदैन। सबै गुणहरूको एकमात्र स्थान परम पवित्र समस्त संसारकी जननी भगवतीको लीला नाट्य समान विचित्र सबै पाप समूहहरूको नाश गर्ने तथा सबै प्रकारका अभिलाषाहरूलाई पूर्ण गर्ने तथा भगवतीको नामले समन्वित श्रीमद्देवीभागवत महापुराणलाई प्रकट गर्नुहोस्। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादशसाहस्र्यां संहितायां प्रथमस्कन्धे ग्रन्थसङ्ख्या विषयवर्णनं नाम द्वितीयोऽध्यायः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।